गमला कुन रोप्दाखेरि यस्तो हामीसँग घरमा हुन्छ नि यस्तो ब्यागहरू, यो फाइबरको ब्यागहरू। गाइज म यहाँ काम गर्दै थिएँ कि, अनि ठ्याक्क फेरि गौतमजी पनि तल आउनुभएको क्या, नभनिकन टुई टुई आउनु। Hello everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै ठिक छौँ। आज चाहिँ म देख्नु होला अगाडि के गर्न लाग्छु भनेर चाहिँ आज चाहिँ म यहाँ फुलहरू धेरै दिन भएको थियो गोडेको पनि थिइनँ। अनि म स्याङ्जा गएको बेलामा सबै फुल मरेछ कि, अनि त्यही भएर फुलहरू सबै यो फुलहरू फालेर नयाँ फुलहरू रोप्दैछु। अनि म हजुरलाई एउटा दुईवटा टिप्स पनि दिनेछु फुल मैले कसरी रोप्छु भनेर।
त्यस्तो नचलाउ न बाबु।
अनि नगर बेबी नगर, फोहोर हुन्छ त्यस्तो गर्नेछु। तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला।
नसोच न त्यो दबाईमा के।
अनि मैले चाहिँ यहाँ माटो छ कि यो पुरानो माटो निकाल्न लगाएको अहिले चाहिँ, अनि माटो यहाँ निकाल्दैछु। पुरै यो यस्तो भएछ कि फुलहरू म घर गएको थिएँ अनि सबै यो फुलहरू यसरी मरेछ, यो पनि यसरी मरेछ कि यो फुल। हजुर नबोल न धेरै। अनि यो पनि एउटा फुल मरेको थियो कि, अनि हल्का हल्का जिन्दो छ नि त, अनि त्यो भएर मलाई यसलाई चाहिँ माटो चेन्ज गरेर विचार गर्न मन लाग्यो कि कस्तो हुन्छ भनेर। अनि त्यो भएर चाहिँ माटो चेन्ज गरेर फेरि लगाउँदैछु म यसलाई। अनि चाहिँ यसरी यो जहिले पनि यो गमला कुन रोप्दाखेरि यस्तो हामीसँग घरमा हुन्छ नि यस्तो ब्यागहरू, यो फाइबरको ब्यागहरू हो, यस्तो च्यातेर लास्टमा राख्ने पहिला। अनि यो राखेपछि चाहिँ तल माटो झर्दैन, अनि यसले पानी मात्र सोस्छ कि माटो झार्दैन, पानी छानेर निकालिदिन्छ कि। अनि यसमा चाहिँ यहाँ माटो मैले चेन्ज गर्न लाग्छु। यो फुलको लागि चाहिँ मैले यहाँ माटो चेन्ज गरेर राखेको छु। यो चाहिँ यहाँ अनि चाहिँ यहाँ मैले माटो राखिसकेको छु, नयाँ माटो। यो पुरानो माटोले गर्दा यो बिग्रियो, हिलो भएर पुरै पानी बढी भएछ कि यसमा चाहिँ, त्यही भएर यो मर्न लाग्यो। अनि त्यही भएर मैले चाहिँ यसमा चाहिँ नयाँ माटो राखेर फुल रोप्दैछु, यो पनि भइहाल्छ कि भनेर चाहिँ फुल रोपिसकेको छु। म चाहिँ नयाँ माटो यसमा राखिदिँदैछु। आज पानी पर्ला जस्तो भयो कि पोखराको मौसम चाहिँ एकदम औरी लागिरहेको छ। चाहिँ रेडी भइसक्यो एउटा रोपेर यसलाई साइडमा राखिदिन्छु। अनि अब चाहिँ म यहाँ मैले यहाँ सानो सानो हाँगाहरू राखेको थिएँ कि यो, अनि अब यसलाई चाहिँ म अर्को गमलामा सिफ्ट गर्दैछु। दुईवटा चाहिँ, अर्को पनि थियो कि अर्को यो चाहिँ मरेछ, यो लगाउनु ए मरेको रहेछ, जरा चाहिँ रहेछ है, यसको पनि पछि हेरौँ है। यो चाहिँ टोटल्ली मरेछ है, यो सक्नुहुन्छ। तिनवटा मात्र भएछ, यसको मुना आएको छ। मैले चाहिँ हाँगा मात्र भाँचेर राखेको थिएँ, म आउने बेला यस्तो भएर रहेछ। अब चाहिँ म यसमा नयाँ नयाँ गमलामै राख्दैछु। यसमा चाहिँ मैले यो पहिल्यै राखिसकेको छु यो, यसमा चाहिँ मैले नयाँ बिरुवा सार्छु। माटो त्यहाँ पहिल्यै अलरेडी बनाएकै थियो कि यो मलहरू माटो मिक्स गरेको पहिला पनि गमलामै थियो। मैले चाहिँ नयाँ केही थपेको होइन, पहिलाकै माटोकोमा यसरी रोप्दैछु। त्यहाँ यसरी जरा आएको थियो कि।
यहाँ पहिला यसरी खाल्टो बनाउने अनि यसरी राखिदिने एउटा, यहाँ खाल्टो बनाउने यसरी राख्ने। यो पनि यसरी जरा आहा, यो चाहिँ पलाउँछ छिट्टै नै, राखिदिन्छ यो पनि। हल्का माथिबाट नि माटो हालिदिउँ। दुईवटा मैले रोपिसकेको छु। चाहिँ म यो कहाँ लगेर राख्छु भनेर पनि देखाउँछु हजुरहरूलाई। अब चाहिँ यहाँ एउटा एक्स्ट्रा छ कि, यहाँ चाहिँ स्नेक प्लान्ट छ यहाँ एक्स्ट्रा, म एउटा निकाल्छु यहाँबाट। यहाँ सानो रोपिदिएको थिएँ अनि यस्तो भएछ कि म आउँदाखेरि सरिसकेछ। यो चाहिँ म यत्तिकै यसलाई मात्रै छोडिदिन्छु, गोडेर छोडिदिन्छु कि यो चाहिँ बनाउँदैछु। यो चाहिँ टोटल्ली मरेको कि यो बिरुवा चाहिँ, म यसलाई निकाल्छु पहिला। घर गएको सबै बिरुवा त मरेछ नि उताको त। घाम बढी पर्थ्यो कि यो साइडमा, मैले यता बरन्डातिर राखेको थिएँ यो चाहिँ, अनि घाम धेरै पऱ्यो अनि पानी ग्यास देखाइदिने। ल यो बाबुको ग्यास हो है, ल हेरिदिनु है। ल पुरै टोटल्ली मरेको कि यो चाहिँ, माटो सुकेछ अनि जरा सुकाइदिएछ कि सबै। म चाहिँ यो माटो काम छैन कि, यसलाई चाहिँ मिक्स गर्नुपर्छ कि मलिलो माटोसित। अहिले चाहिँ मैले यस्तो टिस्यु राखेको थिएँ कि तलपट्टि, टिस्यु पनि राख्दा हुन्छ है, त्यो टिस्युले नि फेरि माटोलाई उस गर्छ कि माटो खर्नु दिँदैन प्वालबाट। मैले यस्तो टिस्यु राखेको थिएँ, यस्तो भएछ। अब चाहिँ म फाइबरको यो झोला चाहिँ काटेर राखिदिन्छु कि यसरी च्यातेर यसरी ठ्याक्क प्वालनिर राखेको छु। यसरी माटो खस्छ नि, यो छिटै कुहिँदा नि कुहिन्न, ठिक हुन्छ कि यसले तल म मिक्स गर्छु माटो चाहिँ मलिलो माटोसँग। यहाँ भर्दैछु। म यसमा चाहिँ यो गमलामा चाहिँ स्नेक प्लान्ट रोप्दैछु कि, खाल्टो पार्ने पहिला औँलाले, अनि सजिलै काट्न सजिलो हुन्छ कि, माटो खोर्सानी भन्दा खाल्टो पारिदियो भने सजिलो हुन्छ। यहाँ चाहिँ एउटा मात्र भयो, म यस्तो अर्को एक्स्ट्रा पनि छ कि, म यो अर्को एक्स्ट्रा लिएर आउँछु।
गमलामा दुईवटा भएको थियो कि, अनि मैले चाहिँ एउटा फालेर एउटा निकालेर अर्कोमा रोपिदिन्छु, एउटा चाहिँ गाडिदिन्छु कि यो उखालियो के। यो चाहिँ मैले भर्याङनिर ढोकानिर ठ्याक्क इन्टर हुने ठाउँमा राखेको छु कि यो दुईवटा गमला उस्तै उस्तै खालको। चाहिँ एक्स्ट्रा पलाएको थियो, अनि त्यो गमलामा चाहिँ एउटा मात्र भयो कि, अनि मैले चाहिँ यो रेवा र यो दुईवटा रोपिदिन्छु कि यहाँ यसरी लिङ्गाले उल्टो पार्ने, अनि यसरी रोपिदिएपछि यसबाट आँकुरा आँकुरा भएर अर्को अर्को बिरुवा आउँछ के। मैले तिनवटा चारवटा एउटा गोडेँ, तिनवटा रोपेँ, यो चाहिँ अर्को म पहिला अलिकति अझ गर्ने, यहाँ ठ्याक्क पुवालनिर टाँसिदिने कि, पुवालनिर टाँसेपछि यसले माटो बाहिर जान दिन्न। मैले स्याङ्जाबाट दुईवटा बिरुवा ल्याएको थिएँ, कुन कुन ल्याएको छु देखाउँछ है। यो चाहिँ यसको नाम चाहिँ म ठ्याक्क बिर्सेँ के, ए सुनाखारी हो यो, जङ्गलको यो रुखको हाँगामा आफै उम्रिन्छ, अनि फेरि त्यो निलो फुल निलो हुन्छ होला सायद फुल चाहिँ हो यो चाहिँ। यसको चाहिँ नाम थाहा छैन मलाई, मैले यो घरबाट ल्याएको यो दुइटै। यो चाहिँ मैले कस्तो हुन्छ भने ट्राई गर्न ल्याएको, भइदिए राम्रो हुन्थ्यो। यो पनि मैले यहाँ धेरै नै छ कि यसको आँख्ला, यसरी यहाँबाट भाँचिदिन्छु कि यसरी एउटा दुईवटा तिनवटा, यसबाट चाहिँ चारवटा बिरुवा बन्छ है। पुवाल पार्ने अनि ठ्याक्क गाडिदिने, माथिबाट हल्का माटो दिन्छु म। एउटा बिरुवा रोपेँ मैले, एउटा गमला चाहिँ अर्को फुल नि मरेको थियो कि मेरो, अनि त्यही भएर मैले यो फुल पनि निकालिदिन्छु, अनि यसमा चाहिँ अर्को फुल रोप्छु है। यसलाई माटो खनाउँ है पहिला। यसमा चाहिँ अलरेडी तल चिसो छ कि, अनि त्यही भएर मैले यहाँ राखिनँ, चिसो किन हटाइन्छ। यो चाहिँ मैले रोप्दैछु। अहिले त राम्रै देखिरहेको थियो, पछि कस्तो देखिन्छ।
माटो कम हुन्छ है। फेरि पानी हाल्दाखेरि घट्छ कि सर्लक्कै माटो, फेरि अलिक धेरै हाल्नुपर्छ कि। स्नेक प्लान्टको चाहिँ यस्तो पातमा चाहिँ माटो पर्ने हुन्न कि, कुहिएर झरिहाल्छ कि, मर्छ। ख्याल गर्नुपर्छ है पानी हाल्दाखेरि। अनि त्यो उसमा पऱ्यो भने मरिहाल्छ कि, पुरै फतक फतक हुन्छ। यति नै हो। मैले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा र छवटा गमलामा चाहिँ फुल रोपेर भ्याइसकेको छ। अब मैले यसको ठाउँमा राख्छु। म ठाउँ चाहिँ चेन्ज गर्दैछु, किन भन्दा मैले यता नजिकै यो बरन्डामा राखेको थिएँ कि, बरन्डामा राख्दा चाहिँ छिटो घाम धेरै लाग्छ नि त, अनि त्यो भएर छिटै माटो सुक्ने अनि बिरुवा मर्ने भयो कि। अन्तको चाहिँ कोही मरेको थिएन, दाइले पानी हालिदिनु भएको थियो। यता चाहिँ पुरै के त्यो धेरै पानी घाम लागिराखेको भएर मरेछ। अनि त्यो भएर मैले यसलाई चाहिँ ठाउँ चेन्ज गर्दैछु। अनि नेक्स्ट भिडियोमा चाहिँ मैले मेरो घरमा के के फुल छ भनेर देखाउने छु है हजुरहरूलाई। गाइज, म यहाँ काम गर्दै थिएँ कि, अनि ठ्याक्क फेरि गौतमजी पनि तल आउनुभएको कि, नभनिकन टुई टुई आउनुभएको कि, काम गर्दै थिएँ, वाह टुई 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 भनेको त गौतमजी आउनुभएको रहेछ। म चाहिँ काम के के गरेको छु देखाउँछु है। फुल चाहिँ यता मैले सिफ्ट गरेको छु। यो चाहिँ यता बाल्कनी यतातिर थियो कि, अनि यता चाहिँ मैले खाली गरिदिएँ कि, सबै खाली भएछ। मैले रको गमलाहरू चाहिँ उता माथि सिफ्ट गरेको छु। अर्को दिन चाहिँ नयाँ भिडियो बनाउँछु म त्यसको। को हो यो? आज त आउनु नआउनु थियो त। मैले त सबै फुल रोपेर पनि भ्याइसकेको छु। फुलहरू के के छ मेरो घरमा भनेर चाहिँ मैले अर्को भिडियोमा देखाउने छु। यही हजुरलाई आजको भिडियो पनि मनपर्छ होला। भिडियो मन पर्यो भने like, comment, share and subscribe गरिदिनु नबिर्सिनु होला। Thank you so much, bye.